ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सो आज चाहिँ हामीहरू पढ्दैछौँ Canto 4, chapter 23, text number 9। यो कन्टिन्युएसन छ हिजोको क्लासबाट। सनत कुमारो भगवान यद अध्यात्मिकं परं योगं तेनैव पुरुषम् अभाजत पुरुषर्षभ। अनुवाद र तात्पर्य। स्वामी श्रील प्रभुपाद की जय। अनुवाद चाहिँ यस प्रकार छ। अनुवाद र तात्पर्य, अनुवाद यस प्रकार छ। ओके, यसरी मानवहरूमध्ये श्रेष्ठ महाराज पृथुले सनत कुमारद्वारा निर्देशित आध्यात्मिक उन्नतिको मार्ग अनुसरण गर्नुभयो, अर्थात् उहाँले परम पुरुषोत्तम भगवान श्रीकृष्णको आराधना गर्नुभयो। तात्पर्यमा यस श्लोकमा स्पष्ट रूपमा भनिएको छ कि महाराज पृथुले सनत कुमारले दिएको उपदेश अनुसार प्राणायाम योग प्रणालीको अभ्यास गर्दै परम पुरुषोत्तम भगवानको सेवामा आफूलाई संलग्न गर्नुभयो। यस श्लोकमा आएको शब्दहरू पुरुषम अभाजत पुरुषर्षभ अत्यन्त महत्त्वपूर्ण छ। पुरुषर्षभ शब्दले चाहिँ मानवहरूमध्ये श्रेष्ठ महाराज पृथुलाई जनाउँछ र पुरुषम शब्दले चाहिँ पुरुषोत्तम भगवानलाई जनाउँछ। निष्कर्ष यो हो कि सबै मानिसहरूमध्ये श्रेष्ठ मानिस परम पुरुषको सेवामा संलग्न हुन्छ। एक पुरुष आराध्य हुनुहुन्छ र अर्को पुरुष आराधक हो। जब आराधना गर्ने पुरुष अर्थात् जीवात्माले परम पुरुषसँग एकाकार हुने सोच राख्छ, तब ऊ केवल मोहित हुन्छ र अज्ञानताको अन्धकारमा खस्छ। भगवद्गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ कि युद्धभूमिमा उपस्थित सबै जीवहरू साथै स्वयं श्रीकृष्ण पनि अतीतमा व्यक्तिगत सहित विद्यमान थिए र मनुष्यमा पनि व्यक्तिगत सहित नै विद्यमान रहनेछन्। त्यसैले जीवात्मा र परम पुरुषोत्तम भगवान यी दुवै पुरुषहरूले कहिले आफ्नो व्यक्तिगत अस्तित्व गुमाउँदैनन्। वास्तवमा जो आत्मा साक्षात्कार प्राप्त गरेको हुन्छ, उसले यस जीवनमा र अर्को जीवनमा पनि निरन्तर भगवानको सेवामा आफूलाई संलग्न गर्छ। भक्तहरूका लागि यस जीवन र अर्को जीवन बीच कुनै भिन्नता हुँदैन। यस जीवनमा नवोदित भक्तिलाई परम पुरुषोत्तम भगवान सेवा गर्न प्रशिक्षण दिइन्छ र अर्को जीवनमा ऊ वैकुण्ठमा परम पुरुषको समीप पुगेर त्यही डिभोसनल सर्भिस, भक्ति सेवा अर्थात् भक्तिमय सेवा निरन्तर गर्छ। नवोदित भक्तिको भक्तिमय सेवा पनि ब्रह्म भूयाय कल्पते भनिन्छ। भगवानको भक्तिमय सेवा कहिल्यै भौतिक क्रिया मानिँदैन, किनकि भक्त ब्रह्मभूत स्तरमा कार्य गरिरहेको हुन्छ र ऊ पहिले नै मुक्त अवस्थामा हुन्छ। त्यसैले ब्रह्मभूत अवस्थामा पुग्न उसले अरू कुनै योग प्रणाली अभ्यास गर्न आवश्यक पर्दैन। यदि भक्तले गुरुको आदेशलाई कडाइपूर्वक पालना गर्छ, नियमावलीहरू अनुसरण गर्छ र हरे कृष्ण महामन्त्र जप गर्छ भने ऊ पहिले नै ब्रह्मभूत स्तरमा छ भन्ने निष्कर्ष निकाल्नुपर्छ। यो कुरा भगवद्गीतामा पुष्टि गरिएको छ। मां च यो व्यभिचारेण भक्ति योगेन सेवते सगुणं समातीत्यैतां ब्रह्म भूयाय कल्पते। जो व्यक्ति अविचल भक्तिद्वारा मेरो पूर्ण सेवामा संलग्न हुन्छ, ऊ तत्काल भौतिक प्रकृतिका यी गुणहरूलाई पार गरी ब्रह्मस्तरमा पुग्छ। हरि ओम तत्सत्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत। हरे कृष्ण, सबैलाई सुस्वागतम। आजको यो श्रीमद् भागवतम क्लासमा यहाँ उपस्थित हुनुभएको भक्तहरू, विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएको भक्तहरू सबैलाई हरे कृष्ण। श्रील प्रभुपाद की जय। गर्मी महिना महामहोत्सव की जय। गर्मी महिना भइरहेछ यहाँ, मलाई चाहिँ, अरू तपाईँहरूलाई भएको छ कि छैन। सो एनिवे, सो हामी प्रसङ्गतर्फ आऊँ। सो यहाँ चाहिँ एकदम राम्रो कुरा चाहिँ यहाँ आज हामीहरू सिक्न सकिन्छ। यहाँ पृथु महाराजको प्रसङ्गमा हामी चर्चा गरिरहेका छौँ र धेरै पटक हामीले पृथु महाराजको गुणको बारेमा चाहिँ चर्चा गरिरहेका छौँ। सो यहाँ चाहिँ फेरि के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ पृथु महाराजको जुन गुणको बारेमा चाहिँ यहाँ पनि चर्चा भइरहेछ। अब यहाँ के थियो भनेदेखि उहाँले चाहिँ खास गरी यो आजको श्लोकमा चाहिँ, जस्तो कि पृथु महाराज आजको श्लोकमा के अरे, यो आजको श्लोकमा चाहिँ के छ भनेदेखि सबैभन्दा सर्वश्रेष्ठ यहाँ चाहिँ भनेको छ कि यत् यो पुरुषम पुरुषर्षभ भनेको पुरुषर्षभ भनेको चाहिँ बेस्ट अफ ह्युमन बिङ, यानि कि पृथु महाराज चाहिँ सबैभन्दा सर्वश्रेष्ठ, मनुष्यमा सर्वश्रेष्ठ उहाँ नै हुनुहुन्थ्यो। र उहाँले कसको सेवा गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ भगवान् स्वयंको सेवा गर्दै हुनुहुन्छ। यहाँ पुरुष, के अरे, यहाँ भगवान्लाई चाहिँ पुरुषम भनेर भनेको छ, यानि कि सबैभन्दा सर्वश्रेष्ठ व्यक्तिले चाहिँ भगवान् श्रीकृष्णकै सेवा गरिराख्नु भएको छ भनेर भनेको छ। सर्वश्रेष्ठ व्यक्तिमा यदि हामी मनुष्यमा सबैभन्दा सर्वश्रेष्ठ बनिन चाहन्छौँ भनेदेखि चाहिँ हामी पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ भगवान्को भक्तिमा लाग्नुपर्छ। यदि हामी चाहिँ मनुष्यमा सर्वश्रेष्ठ बनियो, किनभने मनुष्यमा सर्वश्रेष्ठ भनिसक्दाखेरि चाहिँ भगवान्को भक्त जनाउँछ र यहाँ पृथु महाराज चाहिँ उदाहरणीय हुनुहुन्थ्यो। र त्यहीबाट यहाँ यो शब्दहरू पनि प्रयोग भएको छ, पुरुष सर्षभ भनेर चाहिँ भनेको छ, जो चाहिँ पृथु महाराज हुनुहुन्थ्यो, सबैभन्दा मनुष्यमा सर्वश्रेष्ठ उहाँ हुनुहुन्थ्यो। र उहाँले कसको चाहिँ पूजा गर्नुभएको थियो? सनत कुमारहरूले दिएको मार्गमा, यानि भगवान् पुरुषोत्तम भगवान् श्रीकृष्णको पूजा गर्नुभएको थियो भनेर चाहिँ भनिन्छ। सो यस कारणले चाहिँ यहाँ डाइरेक्ट यसको मिनिङ पनि, यो अनुवाद पनि यही छ। अब हिजो अस्ति हामीले प्राणायामको कुरा गरेका थियौँ कि उनले हर कार्यहरू चाहिँ भगवान्लाई सन्तुष्ट पार्नको लागि चाहिँ गर्नुभएको थियो भनेर भनिन्छ। र यसरी नै चाहिँ सबैभन्दा सर्वश्रेष्ठ मनुष्यमा पृथु महाराजले चाहिँ भगवान्को यसरी पूजा गर्नुभयो भनेर यहाँ एउटा कन्क्लुजन जस्तै चाहिँ यो श्लोकमा दिएको छ। सो हामी यहाँ तात्पर्यमा श्रील प्रभुपादले के के लेख्नुभएको छ त, हामी तात्पर्यमा चाहिँ यहाँ अर्को पनि मेसेज छ, यो तात्पर्य र श्लोकमा अर्को पनि मेसेज छ कि महाराज पृथुले चाहिँ कुनै प्रकारको तपस्या भगवान बनिनुको लागि गर्नु भएन, यानि या ब्रह्मलाई लीन हुनुको लागि गर्नु भएन, उहाँले चाहिँ भगवानलाई पूजा गर्नुको लागि, सेवा गर्नुको लागि चाहिँ गर्नुभयो भनेर चाहिँ भनेको छ। सो यस कारणले यहाँ जस्तो कि अब तात्पर्यमा चाहिँ यहाँ के अरे दुईटा पुरुषको कुरा गरेको छ, एउटा चाहिँ परम पुरुष भनेर भगवान श्रीकृष्ण र अर्को चाहिँ पुरुष चाहिँ जो चाहिँ सेवक छ, त्यो चाहिँ सेवक चाहिँ जीव हो भनेर भनेको छ। सो अनि एउटा कुरा के छ भनेदेखि यो दुईटा जुन पुरुषमको कुरा दुईटा गरेको छ, एउटा चाहिँ सेवक र एउटा चाहिँ भगवान, दुईटा पुरुषको कुरा गरेको छ, तर यी चाहिँ एक हुँदैनन्। यहाँ त्यहीबाट भगवानले भगवद् गीतामा पनि भन्नुभएको छ, न त्वमेवाहं जतु नाशं न त्वं नेमे जनाधिप भनेर चाहिँ भनेको छ कि कुनै पनि यस्तो समय थिएन कि मेरो अस्तित्व थिएन र तिम्रो पनि नहुने या यी राजाहरूको नहुने भन्ने कहिले पनि त्यस्तो अस्तित्व छैन। यानि कि त्यो मिलन विलन हुने कुराहरू चाहिँ जुन मायावादी दर्शनकारीहरूले चाहिँ भन्ने गर्छन् कि हामीहरू भगवानको के भन्छ भनेदेखि भगवानमा गएर विलीन हुन्छ भनेर भन्ने कुरालाई चाहिँ यहाँ खण्डन गरिएको छ। र यसमा चाहिँ के भनिएको छ भन्दाखेरि भगवानमा कहिले कोही पनि विलीन हुन सक्दैन र त्यो हामीहरूको स्वाभाविक, त्यो एउटा जीवको स्वभाव नै होइन। सो यहाँ त्यही कुरा चाहिँ यहाँ भगवान्ले भन्दै हुनुहुन्छ र यहाँ यो उसमा पनि यहाँ यसरी पृथु महाराजको कुरा चाहिँ यहाँ मैत्रेय मुनिले पनि यहाँ भन्दै हुनुहुन्छ कि उहाँ चाहिँ भगवानको भक्ति गर्नुको लागि या भगवानको पूजा गर्नुको लागि सबै तपस्या गर्नुभएको थियो, न कि विलीन हुनुको लागि चाहिँ भनेर यो भनिएको छ। अब यहाँ मायावादीहरूको दर्शनमा चाहिँ यही कुरा छ कि मतलब भगवानसँग चाहिँ एक हुने भनेर भनेको छ। तर भक्तिको बुझाइमा चाहिँ भगवान र जीव दुइटै नित्य छन्, यहाँहरू दुइटै विनाश हुँदैनन्। तर के छ कि एउटा जहिल्यै पनि सेवक हुन्छ र एउटा जहिल्यै पनि भगवानको मालिक भगवान भनिनुहुन्छ या भगवान स्वयं मालिक भनिनुहुन्छ। सो यसरी चाहिँ त फरक छ। जस्तो कि उदाहरणमा र पनि गुणमा चाहिँ एउटै एउटै भए पनि कणमा फरक छ। यो हामीले धेरै पटक भनेका छौँ। जस्तो कि आगो र आगोको छिट्टा, समुद्र र समुद्रको थोपा, होइन, सूर्य र सूर्यको किरण, भले ही त्यो भन्दाखेरि एउटा एउटा देखिए पनि तर त्यसमा भिन्नता छ। म यहाँ समुद्रको किनारमै छु, चारैतिरबाट, चारैतिर होइन तिनतिरबाट चाहिँ समुद्रले घेरेको ठाउँमा हामी बसिरहेका छौँ यहाँ। सो त समुद्र यति विशाल छ कि यहाँबाट हेर्दाखेरि देखिन्छ, म यहीँबाट उभिएँ भने देखिन्छ समुद्र। सो यति विशाल छ कि अब त्यसको अब तपाईँले ग्लोबमा पनि हेर्दा हुन्छ। सो एनिवे, सो त्यतातिर नजाऊँ। तर भन्नुको अर्थ के छ भने त्यसमा एउटा पानीको थोप्पा र समुद्रसँग के तुलना गर्ने, कणको हिसाबमा समुद्रको थोप्पासँग समुद्र तुलना गर्न मिल्दैन। त्यस्तै प्रकारमा भगवान र जीवमा पनि त्यही भिन्नता चाहिँ छ भनेर भनेको छ। सो यो चाहिँ श्रीमद् भागवतमको यहाँ जुन सनत कुमारले दिएको मार्ग चल्नुभयो भन्ने चाहिँ यो चाहिँ श्लोक छ 4:32, 4:22, 39मा चाहिँ छ। सो यत्पाद पङ्कज पलस विलास भक्त्या कर्माशयं ग्रथितम उद्ग्राथायन्ति सन्त। यसरी भगवानको चरणको भक्ति गरेर भगवानको चरणमा समर्पित भएर सन्त महात्माहरूले आफ्नो हृदयमा भएको कर्मलाई पनि काट्छन् भनेर भनेको छ। र पृथु महाराजले यो श्लोक र तात्पर्यमा प्रभुपादले भनेअनुसारमा चाहिँ पृथु महाराजले कुनै प्रकारको नयाँ सिद्धान्त या नयाँ तरिकाले चाहिँ उहाँले भक्तिको मार्ग उहाँले बनाउनु भएन। यानि कि आचार्यहरूले चलेको मार्गहरू, सन्त महापुरुषहरूले चलेको मार्गमै उहाँ हिँड्नुभयो भनेर भनेको छ। र यहाँ प्रभुपादले पनि तात्पर्यमा भन्नुभएको छ, मम च यो अभ्याभिचारेण भक्तियोगेन सेवते सगुणं समातीत्यैतं ब्रह्म भूयत कल्पते। जो पनि भक्ति कार्यमा चाहिँ लागेको छ र सो उसले चाहिँ यो गुणलाई पनि पार गर्छ र ब्राह्मणको लेभलमा चाहिँ ऊ आइपुग्छ भनेर भनेको छ। सो यहाँ यसको फेरि फर्दर हामीले यसको अर्थ हामीले यसरी पनि बुझ्न सकिन्छ। यदि कोही इमान्दारपूर्वक आफ्नो गुरुको निर्देशन पालन गरिरहेको छ, नियमहरू पालन गरिरहेको छ, हरे कृष्ण महामन्त्र जपिरहेको छ र सेवा गरेको छ भगवान्लाई, त्यो मान्छे चाहिँ ब्रह्मभूत अवस्थामा हुन्छ भनेर भनेको छ। त्यो अवस्थालाई चाहिँ ब्रह्मभूत पनि भनेर भनिन्छ। ब्रह्मभूत भनेको के हो भन्दाखेरि चाहिँ ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति समसर्वेषु भूतेषु मद्भक्तिं लभते परम। जो चाहिँ यो अवस्थामा आउँछ ऊ चाहिँ शोक र लालसाबाट चाहिँ मुक्त हुन्छ र सबैमा समान देख्छ र यसरी चाहिँ ऊ शुद्ध भक्ति पनि प्राप्त गर्छ भनेर भनेको छ। सो यसरी चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ। जस्तो उदाहरणमा कोही मान्छेले योग, तपस्या, ध्यान सबै कार्यहरू गर्न सक्छ, तर यदि हामीले हिजो पनि क्लासमा चर्चा गरेका थियौँ, यी कार्यले चाहिँ यदि हामीलाई भगवान्तर्फ लिएर जाँदैन भनेदेखि चाहिँ यो कार्यहरू सबै बेकार नै हुन्छ भनेर चाहिँ भनेको छ। सो त्यहीबाट यहाँ एउटा भगवद्गीताको 6:47को एउटा श्लोक छ, योगिनाम अपि सर्वेषां मद्गते आन्तर आत्मना श्रद्धावान भजाति यो मां समयुक्तत्वमतः। सो यहाँ सबै योगीहरूमध्ये जस्तै चाहिँ भगवान भन्नुहुन्छ, मलाई निरन्तरता मेरो चिन्तन गर्छ, मेरो भक्ति गर्छ, सो ममा श्रद्धा राख्छ, ऊ सबैभन्दा सर्वश्रेष्ठ छ भनेर चाहिँ भन्नुहुन्छ। सो यहाँ त्यहीबाट भगवद्गीताको अनुसारमा जस्तै पनि भगवान् श्रीकृष्णको भक्ति गरेको छ ऊ चाहिँ सर्वश्रेष्ठ व्यक्ति कहलाइन्छ। र पृथु महाराजलाई पनि यहाँ त्यसरी नै चाहिँ पुरुष सर्व भनेर चाहिँ भनेको थियो, अर्थात् कि उहाँ चाहिँ मनुष्यमा सर्वश्रेष्ठ जस्तै चाहिँ पुरुषम भगवान पुरुषम यानि कि भगवान श्री कृष्णलाई चाहिँ पूजा गरेको थियो भनेर भनेको छ। सो यो चाहिँ एकदम इन्ट्रेस्टिङ पार्ट हो र यहाँ पुग्नुको लागि पनि भगवद्गीताले नै भन्छ कि बहुनाम जन्मानाम अन्ते ज्ञानवाम माम प्रपद्यते वासुदेवम सर्वमिति सहमात्मा सुदुर्लभ। तर यो अवस्थामा पुग्नुको लागि मान्छेलाई धेरै जन्म र कर्मको उसमा चाहिँ फस्नुपर्छ र त्यो जन्म र कर्ममा फस्नु परेपछि मान्छे फेरि यो संसारमा फेरि उसलाई फेरि फेरि जन्म लिइराख्नुपर्छ भनेर भनिएको छ। सो फेरि श्रीमद् भागवतमको एउटा श्लोक छ 10.14.4 मा भनेको छ, श्रेयस्कृतिं भक्तिमुदास्य ये ते विभु क्लिश्यन्ति ये केवल बोध लभ्यते। सो यहाँ भन्छ जसले पनि भक्तिलाई अस्वीकार गर्छ, यानि कि यो ब्रह्माजीको प्रार्थना हो, 10.14.4 मा भनेको छ, र खालि ज्ञानको लागि मात्रै जान्छ भने उसले चाहिँ खालि जोखिम मात्रै उठाउँछ तर यसको केही फाइदा चाहिँ हुँदैन है भनेर चाहिँ यहाँ क्लियरिफाई गरिदिएको छ कि उसले चाहिँ खालि के गर्छ, जोखिम उठाउँछ खालि, तर फाइदा छैन। जस्तो कि एउटा के अरे धान भुस भएको धान, जुन धान जुन तपाईँले अब के अरे यो अब दाइँ गर्ने बेलामा धान काटेर धानलाई चाहिँ झार्ने बेलामा चाहिँ अब त्यसलाई तपाईँले त्यो भुस र धान छुट्याइन्छ अनि त्यो भुसलाई चाहिँ गएर तपाईँले कुट्नुहुन्छ या त्यसलाई मेसिनमा लगेर राख्नुहुन्छ भने त्यहाँबाट चामल निस्किँदैन। सो त्यो मेहनत मात्रै जान्छ। पहिला पहिला ढेकीमा कुट्ने गर्थे र पुरा ढेकीमा भुस हालेर चाहिँ कुट्यो भनेदेखि थोरै चामल निस्कन्छ, निस्किँदैन। सो त्यस्तै प्रकारमा चाहिँ यी कार्यहरू पनि यदि भक्ति छैन भने कुनै ज्ञान कर्महरू कुनै पनि फलदायक हुँदैन अन्तिममा भनेर भनेको छ। सो अब यहाँ चार कुमारको पनि उदाहरण दिएको छ र चार कुमारहरू चाहिँ पहिला ब्रह्मवादी नै थिए, ब्रह्म साक्षात्कार थिए, तर जब उहाँहरू चाहिँ भगवानमा चढाएको तुलसीको सुगन्ध उहाँले दर्शन गर्नु पाउँछ, उहाँले सुँघ्नु मात्रै पाउँदा उहाँहरूको पुरा आत्मसाक्षात्कार हुन्छ र त्यसपछि उहाँहरू भगवानको महान भक्त चाहिँ बनेका छन् भनेर चाहिँ भनेको छ। सो हामीहरू आज यहाँ पृथु महाराज, मलाई यहाँ जुन पृथु महाराज त उसको चाहिँ मलाई अलिकति मन पर्यो, के अरे महाराज प्रताप रुद्रको। सो चैतन्य चरितामृतमा यहाँ जस्तो पृथु महाराजले गरेको जस्तै उहाँ दुईजनाको उस्तै उस्तै आउँदो रहेछ कि यहाँ यसो कम्पेरिजन गर्दाखेरि पृथु महाराज पनि एउटा एकदम शक्तिशाली राजा हुनुहुन्थ्यो, त्यसै गरी चाहिँ प्रताप रुद्र महाराज पनि हुनुहुन्थ्यो। त्यसरी पृथु महाराजसँग यसो तुलना गरेको र सनत कुमारहरूको अर्को आज्ञा अनुसारमा चाहिँ उहाँले आफ्नो के अरे कार्यहरू चलाउनु भएको थियो भनेदेखि सो यसरी नै चाहिँ के अरे प्रतापरुद्र महाराजको शासनमा पनि उहाँले ब्राह्मणहरू जस्तो कि सार्वभौम भट्टाचार्य, रामानन्द रायको अनुसारमा चाहिँ चल्नुहुन्थ्यो। उहाँले ब्राह्मण अनि भक्तहरूको अनुसारमा चाहिँ उहाँ पनि चल्नुहुन्थ्यो र उहाँले तपस्याहरू गर्नुभयो यहाँ पृथु महाराजले चाहिँ। तर त्यस्तो पृथु महाराजको, प्रतापरुद्र महाराजको तपस्या नदेखे पनि तर उहाँले विनम्रताको र सेवाको कुराहरू चाहिँ हामीले शास्त्रमा धेरै नै पढ्न पाउँछौँ। सो यस कारणले त्यो प्रसङ्ग हेर्दाखेरि चाहिँ यहाँ देखिन्छ कि उहाँ एकदम विनम्रता हुनुहुन्थ्यो भनेर चाहिँ भनिन्छ। र यसरी पृथु महाराजले भगवान्लाई चाहिँ पूजा गर्नुहुन्थ्यो र प्रतापरुद्र महाराजले पनि भगवान्को सेवा गर्नुहुन्थ्यो, जो श्री कृष्ण चैतन्य महाप्रभु त्यतिखेर चाहिँ जगन्नाथपुरीमा हुँदाखेरिको बेलामा भनेर भनेको छ। र दुईजनाको महानताहरू चाहिँ भक्तिद्वारा चाहिँ उहाँहरू महान हुनुभयो। र हामीले अगाडि पनि भनेको छौँ, पृथु महाराजको सफलता या शक्तिहरू जे पनि छ, उनलाई मानिएको कारणहरू जे पनि छ, त्यो चाहिँ अन्तिममा गएर चाहिँ भक्तिमै गएर टुङ्गिन्छ। किनभनेदेखि उहाँ भगवान्को महान भक्त हुनुहुन्थ्यो। सो भगवान्को महान भक्त भएको कारणले गरेर सनत कुमार लगायत सबैले पनि उनलाई मान गरेका थिए र सबैले अहिलेसम्म भागवतमा गुणगान गाइन्छ उनको, किनभने उहाँ भगवान्को महान भक्त चाहिँ थिए। उनको अरू गुणहरू होला, तर त्योभन्दा पनि महत्त्वपूर्ण गुण चाहिँ सबैभन्दा उनको भक्त हुनु चाहिँ सबैभन्दा ठुलो गुण थियो। सो त्यसरी नै यहाँ प्रतापरुद्र महाराजको पनि गुण भनेको चाहिँ उहाँ पनि शक्तिशाली राजा थिए, तर साथसाथमा उहाँ भगवान्को भक्तहरू पनि थिए। र एउटा खालि पदले मात्रै भगवान्लाई चाहिँ आकर्षण गर्नु सकिँदैन भनेर चाहिँ प्रतापरुद्र महाराजको उदाहरणबाट पनि देखिन्छ। भले प्रतापरुद्र महाराज राजा भए पनि उहाँले चैतन्य महाप्रभुलाई दर्शन चाहनुहुन्छ, तर कहिले पनि चैतन्य महाप्रभुले चाहिँ उहाँलाई दर्शन दिनु हुँदैन।
किन भन्दाखेरि उहाँ राजा थिए भनेर चाहिँ भन्नुहुन्छ। अनि यस कारणले चाहिँ उहाँले कहिले पनि दर्शन स्वीकार गर्नु हुँदैन। तर भन्दा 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 गरेपछि किनभनेदेखि उहाँले चाहिँ त्यो स्वीकार नगर्दा पनि उहाँले चाहिँ गएर जबरजस्ती गर्नु भएन कि तपाईँले मलाई स्वीकार नै गर्नुपर्छ भनेर उहाँले कुरेर बसे। त्यो विनम्रता भनेर भनिन्छ कि उहाँले कुरेर बस्नुभयो कि उहाँलाई विश्वास थियो र उहाँ कसको शरणमा हुनुहुन्थ्यो भन्दाखेरि सार्वभौम भट्टाचार्य लगायत अरू भक्तहरूको शरणमा पनि हुनुहुन्थ्यो र उहाँले भन्नुभएको थियो कि कुरेर बस्नुहोस्, एक दिन महाप्रभुले निश्चित रूपमा कृपा गर्नुहुन्छ भनेर। सो उहाँ यति विनम्र भएर हस् हस् भनेर चाहिँ अनि एक दिन उहाँले जगन्नाथ रथयात्रामा चाहिँ उहाँले झाडु लगाएको देख्दाखेरि भगवान् श्री चैतन्य महाप्रभुको हृदयलाई ठ्याक्कै पगालिदिइहाल्छ। त्यत्रो राजा भएर पनि उसको त्यो विनम्रता देखेर चाहिँ भगवान् स्वयं श्री चैतन्य महाप्रभु पनि प्रतापरुद्रसँग चाहिँ अति नै प्रसन्न हुनुहुन्छ। र यो उदाहरण चाहिँ एकदमै गौडीय वैष्णवमा अब धेरै पढ्ने भनेको यो प्रतापरुद्र राजाको पनि गुणहरू चाहिँ पढिन्छ, विनम्रताको गुणहरू चाहिँ। सो यहाँ चाहिँ उहाँ यस्तो विनम्र हुनुहुन्थ्यो कि त्यो विनम्र भएको कारणले गरेर चाहिँ होइन, सो विनम्र भएको कारणले गरेर चाहिँ उहाँले चाहिँ त्यो के गर्नुभएको थियो भन्दाखेरि विनम्र भएको कारणले चाहिँ यसरी चाहिँ भगवान्लाई आकर्षण गर्न सक्नुभएको थियो। सो यसरी जब उहाँ एकदमै विनम्र भएपछि भगवान् श्री चैतन्य महाप्रभु प्रसन्न हुनुभयो र महाराज प्रतापरुद्रले कहिल्यै पनि रिसाउनु भएन कि जब महाप्रभुले उहाँलाई अस्वीकार गर्दाखेरि पनि उहाँले भन्नु भएन, उहाँले सोच्नु भएन कि म राजा हुँ, सबैले मलाई मान गर्नुपर्ने हो, खोइ त के हो, मलाई त मानै गर्दैनन् त भनेर भन्नु भएन। र किन मलाई महाप्रभुले चाहिँ मलाई चाहिँ किन रिजेक्ट गर्नुभएको, सबैलाई चाहिँ स्वीकार गरिराख्नु भएको छ, यस्तो पनि कहाँ हुन्छ र, यो मानव अधिकार हनन भयो भनेर चाहिँ उहाँले यस्तो कुरा गर्नु भएन। सो कहिलेकाहीँ हामीहरू यस्तो रहँदाखेरि मानव अधिकार हनन भनेर भन्छौँ। सो तर त्यो उहाँले भन्नु भएन कि मानव अधिकार हनन भयो भनेर पनि भन्नु भएन। सो उहाँले चाहिँ त्यति हुँदाखेरि पनि उहाँ विनम्र भएर चाहिँ भक्तहरूलाई सेवा नै गरिराख्नु भयो। उहाँले भक्तहरूलाई सेवा गर्नुभयो, चैतन्य महाप्रभुका पार्षदहरूलाई एकदम आदर गर्नुहुन्थ्यो र एकदम धैर्यताको साथमा कृपा कहिले महाप्रभुले दिनुहुन्छ भनेर पर्खेर बस्नुभएको थियो। सो यो चाहिँ एउटा भक्तको एउटा गुण हो, एउटा लक्षण हो, यस्तो प्रकारको विनम्रता चाहिन्छ। र मान्छे एकदमै ठुलो होला, एकदम पदमा धेरै होला, तर उहाँभित्रै चाहिँ उहाँ विनम्र हुनुपर्छ भनेर भनेको छ। र यसरी उहाँले चाहिँ आकर्षण गर्नुभएको थियो। र पछि भगवान् श्री चैतन्य महाप्रभु रथ यात्राको समयमा चाहिँ जब उहाँ भेष बदलेर जानुहुन्छ, त्यतिखेर प्रतापरुद्र महाराज एउटा स्विपरको भेषमा जानुहुन्छ र चैतन्य महाप्रभुको चरणलाई सेवा गर्न पाउनुहुन्छ, उहाँले मालिस गर्नु पाउनुहुन्छ। चैतन्य महाप्रभु एकछिन आराम गर्नुभएको थियो एउटा बगैँचामा, उहाँ गएर चाहिँ मालिस गर्नुहुन्छ र उहाँले एउटा गोपी गीत पनि उहाँले गाउनुहुन्छ त्यहाँ, तब कथा अमृतम, तब कथा अमृतम तप्त जीवनम कविभिरीडितं कल्मषापहं श्रवण मङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जना। सो यसको अर्थ चाहिँ हजुरको वाणीले चाहिँ जो भौतिक संसारमा दुःख पाइरहेका छन् उसलाई चाहिँ के दिन्छ? अमृत दिन्छ। यहाँ चाहिँ यो चाहिँ गोपीहरूले प्रार्थना गरेका हुन् भगवान् श्री चैतन्य के अरे भगवान् श्री कृष्णलाई। र महान सन्तहरूले हजुरको गुणगान गाउनुहुन्छ, किनभने यसले पापहरू नष्ट गर्छ र श्रवण गर्ने व्यक्तिहरूको कानमा पनि शुभ छाउँछ। जसले पनि यो सन्देश चाहिँ जसले पनि छोडेको छ, यी चाहिँ एकदमै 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 विनम्र, यानि कि विनम्र भन्ने मतलब के भन्छ, एकदमै महान हुन्छन् भनेर भनेको छ। जसले पनि यो सन्देश बाँड्छन् ऊ जस्तो ठुलो हृदय भएको कोही पनि हुँदैन भनेर छ। सो महाप्रभुले किन चाहिँ प्रतापरुद्रलाई स्वीकार गर्नुभयो भन्दाखेरि किनभने उहाँले जगन्नाथलाई विनम्रता तरिकाले सेवा गर्नुभएको थियो, उहाँले भक्तहरूलाई आदर गर्नुभएको थियो, उहाँले आफ्नो अहङ्कारलाई फ्याँक्नु भएको थियो र उहाँ सबैलाई चाहिँ एउटा दासको भावले चाहिँ प्रस्तुत हुनुहुन्थ्यो। र उहाँ जहिले श्रीमद् भागवतम श्रवण गर्नु र श्रवण गर्नु रुचि राख्नुहुन्थ्यो, भक्तहरूबाट चाहिँ श्रवण गर्नु रुचि राख्नुहुन्थ्यो। र यसरी चाहिँ उनले भगवानको सेवा गर्नुको लागि मौका पाउनुभयो र भगवान पनि उहाँमा प्रसन्न हुनुभयो भनेर चाहिँ यहाँबाट देखिन्छ। सो तर भौतिकवादी मान्छेले के सोच्छ, म मालिक हुँ, म मालिक हुँ भन्ने सोच्छ। तर भक्तले के सोच्छ? म सबैको सेवक हुँ भनेर। महाराज प्रतापरुद्रले चाहिँ आफ्नो राज्यहरू, आफ्नो कार्य सबै चाहिँ भक्तिमा परिणत गर्नुभएको थियो र उहाँको राजसिंहासन चाहिँ भक्तिमा बाधा कदापि पनि पुगेन। सो यस कारणले चाहिँ हामीले बुझ्न सक्छौँ कि पोजिसन एउटा समस्या होइन, तर अहङ्कार चाहिँ समस्या हो। सो एउटा मान्छे कोही राजा हुन्छ, कोही म्यानेजर हुन्छ, कोही प्रिचर हुन्छ, टिचर हुन्छ, हाउस होल्डर केही पनि हुन्छ उसको पदहरू। तर यदि मैले यो पद चाहिँ मैले भगवान्को सेवामा लगाएको छु कि छैन भन्ने कुराहरू चाहिँ उसले प्रश्न गर्नुपर्छ, अनि मात्रै चाहिँ उसले असलमा भक्ति गर्न सक्छ। सो यो प्रश्न चाहिँ हामीले त्यहीबाट यसरी नै चाहिँ हामीले जहिले सोच्नुपर्छ, कन्टेम्प्लेसन गर्नुपर्छ। महाप्रभुले चाहिँ राजा हुँदा अस्वीकार गर्नुभएको थियो, तर जब उहाँ दास जस्तै बनेर आउँदाखेरि चाहिँ स्वीकार गर्नुभयो। सो वास्तवमा पनि त्यही हो कुरा। भगवान्लाई आकर्षण गर्नुको लागि हामी ठुलो पद, ठुलो भौतिकमा पदहरू, पोजिसनहरू भएर भगवान्लाई आकर्षण गर्न सकिँदैन। भगवान्लाई आकर्षण गर्ने भनेको जति हामी विनम्र हुन्छौँ त्यसरी नै चाहिँ हामीहरू आकर्षित हुन्छौँ भगवान्लाई। भन्दै आजको लागि चाहिँ हामीहरू यहीँ समाप्त गरौँ। प्रतापरुद्र महाराज र पृथु महाराजको यो प्रसङ्गले मलाई लाग्छ सबैलाई चाहिँ तपाईँहरूलाई पनि कृपा पाउनुहोस् भनेर आजको लागि हामी यहीँ समाप्त गरौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्दे हरि हरि बोल। हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण।